दाइ के छ?
दाइ नमस्ते।
नमस्ते नमस्ते, चिन्नुभयो कि भएन?
हजुर हजुर, चिने दाइ, अस्ति म हाम्रो वीरमा भेट भएको थियो।
हजुर हजुर, आज म फर्केर फर्केर आउँछु भनेको थिएँ नि आज ड्याडीको।
हजुर फेरि पनि आउँछु भन्नुभएको थियो। हजुर हजुर हजुर। बुवा ड्याडी पनि यहीँ हुनुहुन्छ।
ए यहीँ हुनुहुन्छ, त्यही त ड्याडीको हालखबर बुझ्न आएको कि आज।
हजुर यहीँ हुनुहुन्छ, यहीँ
नमस्ते नमस्ते, चिन्नु त भएन होला मलाई है। मैले अस्ति हजुरको छोरा चाहिँ भेटेको थिएँ क्या वीर हस्पिटलमा।
होइन, हो, तपाईँ खाना बाँड्ने हुनु होइन?
ओ त्यही बेला म आएको थिएँ खाना बाँड्दै होइन, अनि हजुरको
हो, तपाईँ ठुलो मान्छे हुनु, बहुत बहुत धन्यवाद तपाईँको।
छोरा भेटेको थिएँ त्यही बेला।
बहुत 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 धन्यवाद तपाईँलाई, बहुत धन्यवाद।
होइन नरुनु नरुनु वा।
एकदमै गाह्रो छ
अहिले कस्तो छ हजुरलाई?
अहिले ठिकै छ, अहिले ठुलो चल्यो।
कति दिन अस्ति वीर हस्पिटलबाट कति दिन भयो यहाँ? यो कुन ठाउँ भन्छ?
यो अहिले यो साँगा स्पाइनल इन्जुरी भन्छ यसलाई।
साना
स्पाइनल इन्जुरीमा होइन?
उहाँबाट चाहिँ तपाईँहरू यहाँ जानु केही सुधार हुन्छ भनेर पठाउनु भएको थियो उहाँबाट।
हजुर।
यहाँको 17-18 दिन जति भयो आज
थेरापीहरू मात्रै गरिरहेको छ?
थेरापी मात्र गरेर अब केही सुधार हुन्छ
पहिलाभन्दा कतिको सुधार भयो?
पहिलाभन्दा त अलि हल्का हल्का सुधारै भएको। पहिला खुट्टा सुट्टा चल्दैन थियो, अहिले अलिअलि चल्ने भयो।
ए
जस अब
यो हड्डी खेको छ यहाँ।
हजुर हजुर।
हड्डी खिया छ अरे, एउटा खुट्टा छोटो एउटा खुट्टा लामो पनि छ अरे त्यहाँनिर।
ए
होइन, यो त्यो त भएको छैन।
हजुर।
ऊ हड्डीको यो खेको होइन, पला छ अरे।
अँ
पलाहरूले 6 महिना दबाई खानुपर्ने, एउटा दबाईको 1000 दाम,
6 महिना एउटा दबाईको 1000।
एउटा ट्याब्लेटको अस्ति भएको थियो।
महिनामा एक दिन खानुपर्ने,
अहिले चाहिँ कता लग्नु लानुभएको ड्याडीलाई?
अहिले त यसो बाहिरतिर अब खालि कति सुताउनु भनेर यता बाहिर आएको हावा लिएर आएको।
ए यहाँ कति दिन भयो भन्नुभयो? 13 दिन।
यहाँ होइन 18-19 दिन भयो। अब डिस्चार्ज अब एक महिना जतितिर राख न भन्नुभएको।
डिस्चार्ज चाहिँ कहिले गर्ने हुन्छ अब?
एक महिना बस्नुपर्छ हजुर।
अनि अब घर जाने एम्बुलेन्स खर्च पनि त्यस्तै 15,000 हजार लाग्छ भन्नुभएको। त्यस्तै अब यत्तिकै लाँदैन, अब हुलचेयर एउटा त चाहिने, यत्तिकै सक्नुहुन्न, उभिन पनि सक्नुहुन्न, पुरा ब्लाङ लड्नुहुन्छ,
होइन? ए ए ए
अनि
त्यस्तै गाह्रो।
हजुर
एम्बुलेन्स लिएर जानुपर्ने हो,
बाटो पनि फेरि खराब छ।
हजुर हजुर,
एम्बुलेन्समा जानुपर्ने हो।
एम्बुलेन्समा जानुपर्ने होइन?
हजुर
उसमा सक्दिनँ, खुट्टा पर्छ।
अन्त चिन्ता नलिनु होइन। हजुरहरूसँग कति छ खर्च अहिले
खर्च त अहिले त्यत्तिकै छैन
अहिले त छैन सर,
डिस्चार्ज गर्नलाई?
अहिले।
छैन सर।
डिस्चार्ज गर्नलाई खर्च अब यहाँ तिर्न सकेन भने चाहिँ के गर्छ नि हस्पिटलले?
हामीलाई यहाँ पहिल्यै भनेको हामीसँग पैसा छैन। अब
अब त्यो त छोड्दैन होला, अब के के गर्ने के गर्ने
औषधिमा लिएर आइज भनेर म कार्ड देखायो, नलिएर म हिजो कस्तो गाली गर्नुभयो, पैसै छैन, कस्तो गाह्रो
एकचोटि कुरा गरी हेर्ने हो
कुरा गरेको।
के भन्नुभयो? पैसा तिर्न सकेन?
अलिअलि बरु डिस्काउन्ट चाहिँ गराइदिउँ होला, डिस्काउन्ट दिउँ होला भन्नुभएको थियो।
हजुर हजुर,
अब त्योभन्दा बाहेक त
त्यसो पैसा चाहिँ छैन, डिस्चार्ज गर्नलाई पैसा छैन हजुरसँग।
छैन बाबु। अब तपाईँले अब केही सहयोग गर्नु होला।
म त्यही भएर आज भेट्न आएको हजुरहरूलाई होइन।
हजुर हजुर आउँछु भन्नुभएको थियो।
अस्ति म भेट्नु आउँछु नि भनेको थिएँ कि उहाँलाई, त्यो वचन पुरा गरेर म आएको छु यहाँ होइन।
हो,
वचन पुरा भयो आज।
म अस्तिसम्म हिजो अस्ति बागलुङमा थिएँ कि, बागलुङ पोखरा घुमिरहेको थियो।
हजुर मैले भिडियो हेरिरहेको थिएँ बागलुङ पोखरा।
तपाईँको नाम धेरै सुनेको छ बाबु, धेरै नै
मेरो नाम अभिनव है, अभिनव।
धेरै धेरै नै तपाईँको नाम सुनेको छ। तपाईँले धेरै सहयोग गर्नुभएको छ, बहुत बहुत धन्यवाद तपाईँलाई।
हजुर हजुर हजुर। नरुनु नरुनु, सबै ठिक हुन्छ होइन। डिस्चार्ज पनि मजाले सबै होइन। म हेरिदिन्छु यहाँबाट एकचोटि कति छ एकचोटि बुझेर आउँ न र एकचोटि हुन्छ।
हुन्छ हुन्छ
बा एकछिन यहीँ बसिराख्नुहुन्छ है।
ल हुन्छ।
नमस्ते सर, डाइरेक्ट म हजुरलाई भेट्न आएँ होइन।
नमस्कार हजुर, नमस्कार। हजुर सर, हजुर,
यो हस्पिटलको नाम के हो भन्नुभयो? हस्पिटलको होइन, हस्पिटलको चाहिँ
मेरो नाम स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र भनेर स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र हो।
ए बस्नु बस्नु। अँ अँ
यो नेपालमा चाहिँ एउटा मात्रै स्पाइनल इन्जुरी सेन्टर भनेर छ यो साँगामै।
अँ हजुरलाई चाहिँ एउटा क्वेसन सोध्न आएको म होइन।
हजुर सर,
उहाँ चाहिँ कुरा हुनुहुन्छ अनि उहाँको ड्याडी चाहिँ यहाँ पेसेन्ट छ कि होइन।
हजुर
अनि पछि मैले उहाँलाई वीर हस्पिटलमा पनि भेटेको थियो, अनि त्यहाँबाट लगेर यहाँ ल्याउनु भएको रहेछ होइन।
ए हजुर
अनि अब डिस्चार्ज गर्नलाई उहाँसँग पैसाहरू छैन यहाँ त्यहाँ भन्नुभएको थियो है, डिस्चार्ज गर्नलाई पैसा छैन होइन।
ए
हजुर
अनि त्यस
तेजबहादुर होइन, तेजबहादुर कार्की है।
तेजबहादुर हो।
हजुर हजुर।
यो हाम्रो तेजबहादुर कार्की भन्ने। ए उहाँले चाहिँ हजुर
अनि पछि एउटा सोध्छु है, अब मान्छेसँग पैसा छैन होइन, यहाँ पैसा छैन, डिस्चार्ज गर्नलाई पैसा छैन भए यहाँ के गर्नुहुन्छ तपाईँहरूले? के छ डिस्चार्ज गर्नलाई?
यसो हामीले चाहिँ के गर्छौँ सर भने डिस्चार्ज गर्न पैसा बिरामीले चाहिँ पहिला आइसकेको हप्ता दिन 10 दिनभित्र नै उसले हामीलाई रिपोर्टिङ गर्छ। पहिला हाम्रो डिपोजिट गर्ने भन्ने हुन्छ त्यहाँ, क्राइटेरिया अनुसारले डिपोजिट नभएपछि डिपोजिटमा भन्नुहुन्छ यति पैसा छैन भन्यो भने अब त्यसपछि हाम्रो सामाजिक सेवा विभाग पनि छ, सरसल्लाह गर्ने भन्ने कुरा हुन्छ। अनि हामी यहाँ आउँछौँ, हाम्रो यहाँ सामाजिक सेवा सोसल विभागहरू हुन्छ, त्यसले एसेसमेन्ट गर्छ।
हजुर। अँ।
एसेसमेन्ट गरेर पैसा छैन, बिरामीको जायज निवेदन जस्तो माग मुखको भने आउनुपर्ने हुन्छ। आइसकेपछि हामी छलफल भएपछि चाहिँ छैन भने हामी यो नन प्रफिट च्यारिटेबल संस्था नै हो, छैन भन्यो भने चाहिँ हामी बिरामीलाई चाहिँ के सहयोग गर्दा हामीले सहयोग गर्दा हुन्छ
सहयोग चाहिँ गर्नुहुन्छ।
गर्छौँ हामीले। अब बिरामीलाई सोध्छौँ हामीले, सपोज बेड चार्ज सहयोग गरिदिँदा हुन्छ कि, थेरापी चार्ज सहयोग गरिदिँदा हुन्छ कि।
सोध्नु भएको छ कि छैन उहाँले? उहाँले सोध्नु भएको छ हजुरले?
सोध्नु भएको थियो के सेवा भनेर, उहाँले हुन्छ 2-3 महिनासम्म बस्नु, डिस्चार्ज गरिदिन्छौँ, म तपाईँलाई थेरापी र बेड चार्ज चाहिँ हेरिदिन्छु भन्नुभयो।
अँ। ए, त्यस्तो भन्नुभएको छ।
हजुर।
मैले चाहिँ उहाँलाई चाहिँ अब मैले चाहिँ अब बाहिर तर चाहिँ किनभने मैले पनि सहयोग गरेको मान्छेको रिजल्ट राम्रो पर्न आउने कुरा हुन्छ।
अनि एकछिन एउटा सरी एउटा भन्छु, डिस्चार्ज गर्नलाई तपाईँसँग पैसा छैन भन्नुभयो, अनि यहाँ सबै स्पोन्सरै गर्ने भन्नुभएको रहेछ उहाँले।
म फेरि त्यो 2 महिनाभन्दा अगाडि जानुभयो नि त, त्यही भएर बिचमा जानुभएर चाहिँ के
तपाईँ बिचमा जानु मन लाग्यो, बिचमा जानु पऱ्यो भने चाहिँ स्पोन्सर के पनि भएन।
बिचमा चाहिँ स्पोन्सर भनेको कुरो बाहिर सहयोग गर्ने मान्छेले गर्छ, उनीहरूले रिजल्ट खोज्छ। बिचमा जाँदाखेरि उहाँको चाहिँ त्यो उपचार कम्प्लिट हुँदैन।
हजुर
स्पोन्सर गर्ने मान्छेले त जे लगानी गरे पनि कम्प्लिट उपचार गर्न चाहन्छ।
हजुर।
बिचमा जानलाई चाहिँ हाम्रो क्राइटेरिया अनुसारले स्पोन्सरले चाहिँ त्यही स्पोन्सर पाउँदैन, सेन्टर पुरै बस्नु पर्यो।
हो, स्पोन्सर गरेपछि चाहिँ फुलै बस्नु पऱ्यो। हो, त्यो त हो, त्यो त हो।
अब सेन्टरले चाहिँ उपचार केही छुट चाहिँ गरिदिन्छ, त्यसमा पनि मैले उहाँलाई पनि भनेको थिएँ 5, 10, 15 कति पर्सेन्ट सक्छु मैले गरिदिन्छु, अरू बाँकी चाहिँ तपाईँले तिर्नुपर्छ भनेको थिएँ।
उम्,
भने फेरि मलाई 2 महिना बस्छु भन्नुभयो होइन, अब आज फेरि बिचमा जान्छु भन्नुभयो।
उम्, उम्।
यस्तो कुरा भइरहेको छ, तर यो कुरा क्लियर हुनुपर्छ।
तपाईँलाई बिचमा चाहिँ किन जानु मन लागेको नि?
बिचमा चाहिँ मेरो यस्तो, मैले सरलाई सुरुमा पनि भनेको, म सर 10-15 दिनको लागि मात्र आउँछु बस्छु भनेर भनेको, तर उहाँले अफर दिएर हुन्छ हुन्छ भनेको मैले।
उम्,
अनि यस्तो अब घरमा अहिले कोही कोही नै हुनुहुन्न, मम्मीले अहिले बिहान आउनुभएको थियो, बिजोग छ घरमा, अब बुवालाई घरमा लिएर जान्छु भन्नुभयो।
उम्,
अनि प्लस अब बुवा अब धेरै उमेर भयो क्या, अब 70 भइसक्यो, अनि अब घुँडामा पनि समस्या छ, टेकाउँदा नि अलि धेरै गाह्रो हुन्छ, रोग पनि धेरै भएको कारणले चाहिँ अब नहोला जस्तो मैले अनुमान गरेर चाहिँ लानु खोजेको, अरू केही कुरा होइन।
अँ। यस्तो अब घरमै राख्नुभन्दा त घरमा झनै वर्स भएर जान्छ कन्डिसन, हो कि होइन?
हजुर
त्योभन्दा त बरु यहीँ उहाँले सबै स्पोन्सर 2 महिना नै राख्नुभयो भने त राम्रो हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ। त्यो हो कि होइन?
हो,
बिचमा जानुभन्दा चाहिँ।
मैले त अझ 2 महिनादेखि उहाँको इम्प्रुभ भयो, 2 महिना इम्प्रुभ भएन भने त उहाँलाई केही सिकाएर पठाउने हो, इम्प्रुभ भयो भने त 2 होइन म 3 महिना पनि स्पोन्सर गर्न सक्छु।
उम्, अब यहाँ स्पोन्सर चाहिँ
बेड र थेरापीको लागि मलाई आपत्ति छैन।
अब यहीँ हस्पिटलबाट स्पोन्सर चाहिँ गरिने भन्नुभएको छ सबै।
हजुर।
तपाईँलाई खर्च भनेको एम्बुलेन्सको एउटा पर्ला, किनकि एम्बुलेन्स पनि गर्छ यहाँ स्पोन्सर।
एम्बुलेन्सको होइन, एम्बुलेन्स अब सेन्टरमा बाहिर जान पर्ने कुरा भएन, बाहिर गएपछि कुरा हामी सेन्टर बाहिरको कुरा त हामीले गर्दैनौँ।
बाहिरको कुरा चाहिँ भएन। तपाईँलाई के के अँ
भोलि रगत चेक गर्नु पऱ्यो, सेन्टरबाट बाहिर लान पऱ्यो भने हामी स्पोन्सर गर्दैनौँ।
हो, यहीँ भित्रको मात्रै भयो।
भित्रको हाम्रो इन्टरनल चाहिँ हुने कुरा, क्यान्टिन हाम्रो होइन, त्यसो भएर चाहिँ बाहिरको हो, फार्मेसी पनि बाहिरको हो।
उम्, बाहिरको क्यान्टिन।
मलाई मैले सोधेको थिएँ, त्यही पनि त्यो मैले स्पोन्सरलाई पनि लेख्नु त पर्छ, बाहिर पनि कसैले सहयोग गर्छ, तर हाम्रो इन्टरनल होइन त्यो।
उम्, उम्, हजुर। उम्,
हामीलाई गर्न सजिलो हुने चाहिँ बेड चार्ज, थेरापी चार्ज, रगतहरू चेक गरेको हाम्रो सेन्टरमा भएको सुविधा चाहिँ पाइन्छ, त्यो चाहिँ मैले भनेको छु।
उम्, बुझ्छु। त्यसो भए के गर्ने त अब? तपाईँ बिचमा जानुहुन्छ कि?
होइन, अब बिचमै जाने सर, अब
बिचमा जानुहुन्छ?
बिचमा जानुहुन्छ भने चाहिँ मैले सक्ने चाहिँ म छुट गरौँला सर।
किनकि हजुर
उम्,
अब यो चाहिँ कसरी मिलाउने हो, मिलाउनु चाहिँ गर्नुहुन्छ।
तपाईँले छुट गर्ने चाहिँ गर्नुहुन्छ। कति खर्च आउला मलाई अहिले गर्नु मिल्छ?
हाम्रो एक महिना बस्दाखेरिको चाहिँ औसत 55 देखि 60 हजार रुपियाँ आउँछ।
हजुर, तपाईँ एक हप्तामा जानुहुन्छ होइन?
हजुर जाने हो, कन्फर्म हो सर, कन्फर्म।
कन्फर्मै भयो। कन्फर्म भएपछि तपाईँको त्यो स्पोन्सरहरू केही पनि हुँदैन, 2 महिनाको त्यो केही पनि गर्दैन, मिलेन।
त्यो चाहिँ त्यो स्पाइनल सेन्टरले गर्ने स्पोन्सर हो, आफूले स्पोन्सर गर्ने।
हो, अब यसमा तपाईँले कति मिलाउनु सक्नुहुन्छ त?
मैले तपाईँले भने नि अब जति बिल आउँछ नि अहिले निकालिदिउँला, म ठुलो कुरा भएन।
अँ, अहिले अहिले निकाल्ने बिल कि अनुमान अनुमान भन्नु न।
होइन, एक्ज्याक्ट अनुमान चाहिँ एक महिनाको 55 देखि 60 आउँछ भनेपछि अब 25 दिन जति 19 कति दिन भयो, 25 दिनको भनेको त्यही
25 जति हुन्छ एक हप्ता।
ल 50।
50 देखि 55, ल 50,000, 50मा चाहिँ मैले 20,000 छोडिदिएँ, 30,000 तपाईँ हालिदिनु न, केही सिधै सिधै हो कि भयो।
ल ल, हुन्छ हुन्छ।
म अहिले भन्ने उसले तपाईँले 30,000 हालेपछि ऊ एक हप्ता जानलाई उसले केही गर्नु परेन, सिद्धियो।
ल हुन्छ।
हिसाबमा बढी भए मैले छोडिदिएँ,
मलाई सबभन्दा राम्रो कुरा चाहिँ होइन, तपाईँ 2 महिना बसेको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो होइन। अब तपाईँको इच्छा हो त्यो होइन, के गर्ने अब त्यो चाहिँ तपाईँलाई नि
त्यो त हो, तर अब यस्तो कन्फर्म भएन क्या, बिरामी हिँड्न सक्ने नसक्ने होइन, त्यही भएर
त्यो त कन्फर्म
कन्फर्म त गर्न सक्दैन जस्तो लाग्यो मलाई।
अब यसो हेर्दा त हिँड्न जस्तो चाहिँ मैले देखेन। अब कसैबाट यो बिरामी हिँड्छ भनेर मैले चाहिँ सुनेको, गाह्रै छ, बरु घर लाँदा हुन्छ भन्ने मैले धेरैजनाबाट सुनेको यो, किनकि कन्फर्मै हो सर, कन्फर्म भएर नत्र म यस्तो गर्ने पनि थिएन नि, कन्फर्मै हो, मलाई धेरै गाह्रो भइसक्यो।
तपाईँ कन्फर्मै जानुहुन्छ नि त्यो चाहिँ। डिस्चार्जको लागि म पैसा हालिदिन्छु तपाईँको होइन, उहाँले नि केही हेल्प
हजुर हजुर,
होइन।
गरिदिनुहुन्छ भन्नुभयो।
मैले भने तपाईँ अहिले 30,000 रुपियाँ, 10,000 उसकै छ, 20,000 अर्को तपाईँ त्यहाँ 10,000 भाइकै छ, 20,000 तपाईँले राखिदिनु, त्योभन्दा बढी स्पोन्सर म
10,000 मैले डिपोजिट गरेँ।
10,000 डिपोजिटै छ।
म यस्तो मैले गरेँ।
ल
30,000 रुपियाँमा चाहिँ 20,000 रुपियाँ चाहिँ तपाईँले हालिदिनु, बाँकी पैसा जति 25 ठाउँमा त्यहाँ 20 ठाउँमा 25 आयो भने मैले हाम्रो सेन्टरले हालिदिएँ,
मैले 20,000 हाल्नु पऱ्यो होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13
हुन्छ
जति भए पनि हालिदिएँ।
16 17 18 19 20।
सरसँग लिनु, सम्बन्ध दिनु पऱ्यो, भाइलाई दिनु, भाइले त्यहाँ डिपोजिट गरिदियो त्यति अहिले 20,000 होइन। त्यसपछि तिमी जाने कुन दिन जाने भन
10 11 12 13 14 15 16 17
हुन्छ हुन्छ
होइन,
हुन्छ
18।
अनि म तिमीलाई पठाइदिन्छु।
हुन्छ, हस्।
ल यो हजुरकै इच्छाबाट तपाईँ बिचमा जानु भन्नुभयो होइन, के समस्या परेको थियो ठ्याक्कै ल भन्दै बिचमा जानुपर्ने गरी खासमा घरमा?
समस्या घरमा अहिले मम्मी मात्र हुनुहुन्छ, कोही हुनुहुन्न है।
अँ
अनि अहिले यो खेतीपाती समय पनि भयो।
उम्,
अब यहाँ बिरामीलाई अब एकजनाले हेर्न धेरै गाह्रो छ क्या, दुई दुईजना बस्न नि धेरै समस्या भयो।
उम्, उम्,
बरु घरमा लगेर, बरु घरमा त मान्छे त हुन्छ नि कमसेकम, घरमा लगेर बरु उ गऱ्यो भने त बरु हुन्छ नि त।
उम्,
अब यहाँ त धेरै समस्या हुन्छ क्या राख्नलाई।
उम्, यहाँ
भोलि पर्सि अब बाटो पनि हेर्नै सर, यो अब साउन भदौपछि पानी परेर बाटो पनि ब्लक भएपछि हामीलाई धेरै गाह्रो हुन्छ सर।
उम्,
म हजुरलाई अझ रिक्वेस्ट गर्छु कि
हजुर,
उम्,
हजुरहरू दुईजना हुनुभएको छ, सरको पैसा पनि लिनु जरुर छैन, एकजना बस्नुहोस्, 2 देखि 3 महिना बस्नुहुन्छ भने बरु हजुरले म भातै खान सक्दिनँ भन्नुहुन्छ भने मेरो तर्फबाट पनि म भात खुवाइदिन रेडी हुन सक्छु होइन, सक्छु।
उम्, उम्।
एकजना कुर्रो एकजना बिरामी,
अब यो तपाईँले भनिसक्नुभयो यो,
त्यो त हो, तर घरमा नि बिजोग छ नि त सर।
ल ठिकै छ।
त्यसो सक्नुहुन्न भने चाहिँ
त्यही भएर मैले गरेको सर।
अब उहाँको पनि प्रब्लम छ होला त्यो, अब हामीलाई थाहा हुँदैन होइन।
मेरो अरू मेरो दाजुभाइ यता हुन्थ्यो भने मलाई केही समस्या थिएन है।
हजुर।
अब मभन्दा मुनि दुईवटा बहिनी छन्, एउटा बहिनीको अस्ति भर्खर बिहे गरेँ, एउटा सानो छ। अब सबै मैले हेर्नुपर्ने भयो कि घरको जिम्मेवारी यताउता। अब यहाँ आएको पनि हामी 4 महिना भइसक्यो।
ल मैले यो तपाईँले राम्रोमा खर्च होस् भनेर दिएको छु 20,000 रुपियाँ होइन, राम्रोमा गर्नु होला।
हस्, धन्यवाद। हस् सर, हस्।
अब तपाईँ बिचमा जाने भन्नुभयो, अब तपाईँको पनि प्रब्लम छ होला होइन,
प्रब्लम भएर सर, नत्र यस्तो स्पोन्सर त अब हतपत कसरी गुमाउँदैन अब।
किनकि उहाँ जस्तोले यस्तो स्पोन्सर दिइराख्नु भएको छ सबै यहाँ हस्पिटलले, हो कि होइन?
हजुर हजुर, यस्तो त कसरी म गुमाउँदैन।
त्यही पनि तपाईँले अब बिचमा जानु सोचेपछि त म के भन्नु सक्दैन, उहाँले पनि के भन्नु सक्दैन आफ्नो।
होइन, हामी चाहिँ हामी कहाँ आएको बिरामीलाई सकेसम्म छैन भन्यो भने पैसा त डिपोजिट त त्यहाँ हामीले 25,000 भन्छौँ पनि, तर त्यो भने पनि हामीले कसैलाई पैसा बिना चाहिँ हामीले रोक्दैनौँ होइन।
सुरुमा त भन्छ। हजुर,
पैसाले यो सेन्टरमा खासै रोकिनुपर्ने अवस्था छैन, तर हुँदाहुँदै चाहिँ कसैले छैन चाहिँ भन्नलाई चाहिँ अहिले मिल्दैन।
छैन।
त्यति मात्रै।
त्यसो भए अब 2 महिना बस्यो भने चाहिँ स्पोन्सर हस्पिटलले गरिन्छ, बिचमा गऱ्यो भने हस्पिटलले केही पनि गर्नु सक्दैन यसमा।
यसमा हस्पिटलले गर्छु भनिसके 15-20% 30% कति
20%।
ए गर्छ, हुन्छ, धन्यवाद है।
पर्सेन्ट छ भने म गरिदिन्छु।
हस्, हजुरलाई भेटेर। हजुरको नाम?
म विष्णु प्रसाद उप्रेती, पेसेन्ट कोअर्डिनेटर। मैले चाहिँ युजली चाहिँ यो एक्युट हस्पिटलबाटै गरिब बिरामी चाहिँ नछुटोस् भनेर।
मेरो नाम चाहिँ अभिनव है।
हस् हस् हस्, खुसी लाग्यो तपाईँलाई आउनुभयो, यो कुरा पनि प्रश्न गर्न पायौँ
हस्, धन्यवाद, हजुरलाई भेटेर खुसी लाग्यो है। हस् हस्,
हस् हस्,
है, सबैजनाको प्रश्न भयो नि
है,
हुन्छ सर।
त।
ल हस्।